प्रश्न नम्बर 1, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनेर पनि चिनिन्छ? राइट लिभलीहुड पुरस्कार। यो पुरस्कार सन् 1980मा स्थापना भएको। प्रश्न नम्बर 2, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। प्रश्न नम्बर 3, विश्व एन्टिमाइक्रोबियल सचेतना सप्ताह कहिले मनाइन्छ? नोभेम्बर 18 देखि 24। प्रश्न नम्बर 4, सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रम सम्वत 2078 मङ्सिर 1 गते। पहिलो पाउने को हुन् त? सत्यमोहन जोशी। सत्यमोहन जोशीलाई चाहिँ शताब्दी पुरुष पनि भनिन्छ। प्रश्न नम्बर 5, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक कहिले नियुक्त भएका हुन्? विक्रम सम्वत 2078 साउन 15 गते। प्रश्न नम्बर 6, संयुक्त राष्ट्रसङ्घले कुन दिनलाई महामारी तयारी डे, इपिडेमिक प्रिपेयर डेका रूपमा मनाउने निर्णय गरे अनुमोदन गरेको छ? डिसेम्बर 27। प्रश्न नम्बर 7, राष्ट्रिय कर दिवस 2078का अवसरमा सबैभन्दा बढी कर तिरेर सम्मानित हुने कम्पनी कुन हो? सूर्य नेपाल। सूर्य नेपाल हो। यहाँ अरू अरू पनि छ साथीहरू, पढ्न सक्नुहुन्छ है हजुर। प्रश्न नम्बर 8, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। सार्क फाइनेन्सको अध्यक्षमा चयन हुने व्यक्तित्व को हुनुहुन्छ? नेरा बैङ्कका गभर्नर महाप्रसाद अधिकारी। नेरा भनेको नेपाल राष्ट्र ब्याङ्क है। अनि अरू अनि प्रश्न नम्बर 10, नेपालको सबैभन्दा ठुलो मान पदवी नेपाल रत्न मरण रत्न कसलाई प्रदान गर्ने निर्णय विक्रम सम्वत 2078 आश्विन 2 गते गरियो? पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई। प्रश्न नम्बर 11, अफगानिस्तानमा तालिबानले मुल्लाह मोहम्मद हसन अमुदको प्रधानमन्त्रीत्वमा अन्तरिम शासनको घोषणा कहिले गरेको हो? 2021 अक्टोबर 7। प्रश्न नम्बर 12, अमेरिकाको न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित द गोबल्याबको ओपन सिटी इन्क्युबेटर कार्यक्रम नेपालको कुन नगरपालिकामा विश्वकै उत्कृष्ट 10 नगरपालिकाभित्र पर्न सफल भएको छ? चाङ्गुनारायण नगरपालिका, भक्तपुर। प्रश्न नम्बर 13, नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? अष्टलक्ष्मी शाक्य। 2078 भदौ 2 गतेदेखि कार्तिक 10 गतेसम्म बागमती प्रदेशकी बनेकी। प्रश्न नम्बर 14, माइक्रो क्रेडिट माइक्रोफाइनेन्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? बङ्गलादेशका। प्रश्न नम्बर 15, विश्वमा धेरै दुध उत्पादन गर्ने देश कुन हो? भारत। प्रश्न नम्बर 16, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आदर्श वाक्य मोटो के तय गरेको छ? Faster, higher, stronger together. Faster, higher, stronger together. सन् 2021 जुलाई 20मा नयाँ आदर्श वाक्य तय गरेको। प्रश्न नम्बर 17, ट्राभल गाइडबुक लोन्ली प्लानेटको प्रकाशित गरेको सूची अनुसार सन् 2022मा विश्वमा घुम्नै पर्ने मुलुकहरूको सूचीमा शीर्ष 10 स्थानमा पर्न सफल स्थान मुलुकहरू कुन कुन हुन्? क्रमशः Cook Island, Norway, Mauritius, Belize, Slovenia, Anguilla, Oman, Nepal, Malawi, Egypt.
प्रश्न नम्बर 18, अमेरिका स्थित स्पेसएक्सले विज्ञ फाल्कन रकेट BFR प्रयोग गरी चन्द्रमामा पर्यटक लैजाने नयाँ योजना कहिले सार्वजनिक गरेको हो? सन् 2018 सेप्टेम्बर 12। नेपालको ऐतिहासिक कुन घटनालाई बस्नेत पर्व भनी चिनिन्छ? भण्डारखाल पर्वलाई। प्रश्न नम्बर 20, हरित पेटिका अभियान ग्रिनबेल्ट मुभमेन्टका संस्थापक को हुन्? वाङ्गरी माथाई। प्रश्न नम्बर 21, विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकसित गरिने भएको छ? हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग। अनि प्रश्न नम्बर 22, खमेर रुज कम्बोडियाको विद्रोही समूह भने हमास कुन देशको विद्रोही समूह हो? प्यालेस्टाइन। प्रश्न नम्बर 23, महिलाको मानव अधिकार संरक्षणको अन्तर्राष्ट्रिय दस्तावेजका रूपमा रहेको Convention on Elimination of All Forms of Discrimination Against Women CEDAW नेपालले कहिले अनुमोदन गरेको हो? सन् 1991। प्रश्न नम्बर 24, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न सात रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। प्रश्न नम्बर 25, प्रति सेकेन्डमा उत्पन्न हुने जम्मा तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति। प्रश्न नम्बर 26, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेसन्स गोसवास। नेपालमा जनगणना विक्रमसम्म 1968देखि सुरु भएको। हस्त साथीहरू, हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।